एलियनको आवाज। धेरैको मनमा लाग्न सक्छ अन्तरिक्षमा हर समय सुनसान हुने गर्दछ, किनकि आवाज अन्तरिक्षमा यात्रा गर्न सक्दैन। तर यथार्थमा अन्तरिक्षमा सुनसान छ भन्न मिल्दैन। लगभग सबै अन्तरिक्षका पिण्ड यस्तो रेडियो संकेतहरूको उत्सर्जन गर्दछ जसलाई हाम्रो कानले सुन्न सक्दैन। त्यसैले यस्तो आवाज सुन्न एक विशेष उपकरणको मद्दत लिइन्छ। पछिल्लो आधा शताब्दीमा मानिसहरूले बनाएको सेटी नामक संस्थाका उपकरणहरूले यस्ता संकेतहरू ग्रहण गर्न सक्ने क्षमता बढेको छ। आज हामी यस्तै केही सिग्नल्सको बारेमा कुरा गर्नेछौँ जुन अन्तरिक्षमा सुनिएका थिए। HD 164595। 15 मे 2015मा रुसको एस्ट्रोनट्सलाई HD 164595 नामको एक ताराबाट केही सिग्नल्स प्राप्त भयो। यो तारा हामीभन्दा 94 प्रकाश वर्ष दूरीमा रहेको छ। यदि अन्तरिक्षको दूरीको कुरा गर्ने हो भने यो तारा हामीभन्दा धेरै टाढा छैन। यो तारासँगै नेप्च्युन आकारको ग्रह भएको स्पष्ट देखिन्छ। जब यो ग्रहबाट सिग्नल प्राप्त भयो, पूरा संसारमा यो खबर आगो जसरी फैलियो कि हामीले एलियन्सलाई भेटायौं। अर्कोतर्फ वैज्ञानिकहरू यति हतारमा छैनन्। उनीहरूका अनुसार यदि यो कुनै एलियन सभ्यताबाट उत्सर्जित रेडियो सिग्नल हो भने त्यो सभ्यता धेरै विकसित हुनुपर्छ। तर अहिले पनि उनीहरू यसलाई सामान्य मानिरहेका छन्। एस्ट्रोनट्सको अनुसार यस्तो खालको सिग्नल पाउनु कुनै नयाँ कुरा होइन। यस प्रकारको अनौठो सिग्नलहरू भेटिरहेका हुन्छन् अनि जाँचपछि जहिले पनि निराशा बनाइदिन्छ। धेरैजसो यस प्रकारका सिग्नल प्राकृतिक हुन्छन् जुन स्टेलर फ्लेयर पृथ्वीमा उत्पन्न रेडियो संकेतको कुनै वस्तुसँग ठोकिएर फर्केको सिग्नल हुन्छ। यदि यस्ता सिग्नल साँच्ची नै कुनै एलियन सभ्यताद्वारा आइरहेको छ भने यो धेरै पटक आउनु पर्दछ, जुन भएकै छैन। यसको मतलब हामीले एलियनको स्वागत गर्न अझ धेरै धैर्य गर्नुपर्ने हुन्छ। एस्ट्रोनट्स कोप्रिलाको अनुसार यदि अन्तरिक्षमा पाइएको यो सिग्नल नै कुनै एलियन सभ्यताले पठाएको हो भने यसलाई कन्फर्म गर्न केही ठोस आधारहरू हुनुपर्दछ। के ती सिग्नल स्थायी हुन्? के ती सिग्नलहरू बारम्बार प्राप्त हुने गर्दछ? के ती सिग्नलहरू एकै ठाउँबाट प्राप्त भएको हो त? एस्ट्रोनट्स कोप्रिलाका अनुसार यस्तो हुनु भएन कि एउटा सिग्नल उत्तरबाट अनि अर्को दक्षिणबाट। यदि हामीले सिग्नलको स्रोतलाई दोस्रो पटक जाँच गर्यौं भने दोस्रो पटक पनि उही ठाउँमा सिग्नल पाउनु पर्यो। सिग्नलको फ्रिक्वेन्सी पहिलेको प्राप्त भएको सिग्नलको फ्रिक्वेन्सी भन्दा अलग हुनुपर्दछ। रुसमा पाइएको सिग्नल यस्ता ठोस आधारहरूसँग मेल खाँदैन, किनभने त्यो संकेत स्थायी थिएन। त्यो सिग्नल केवल एक पटक मात्र सुनेको थियो। साथै सिग्नलको फ्रिक्वेन्सी पत्ता लगाउन सकिएन। HD 164595 ताराको दिशातर्फबाट प्राप्त संकेत रुसी वैज्ञानिकहरूले सन् 2015 मेमा खोजेको कुरा एक वर्षपछि सार्वजनिक गरियो। त्यसपछि वैज्ञानिकहरूले फेरि यस्ता सिग्नलहरूलाई निरीक्षण गरे, तर उनीहरूलाई कहिले पनि उक्त संकेत मिल्न सकेन, जसको कारण यो प्रोजेक्ट बीचमै रोकियो। दोस्रो कुरा, यति टाढा यति हाई सिग्नल पठाउन धेरै ऊर्जाको आवश्यकता पर्दछ र यति टाढा सिग्नल पठाउन कमसेकम 1 खरब वाट एनर्जी हुनुपर्दछ, जुन कि मानिसद्वारा सुरुदेखि अहिलेसम्म प्रयोग गरेको ऊर्जाको बराबर हुन जान्छ। सबैभन्दा ठूलो कुरा त यो हो कि त्यति टाढाबाट पृथ्वीको दिशामा कोही किन सिग्नल पठाउन चाहन्छ? यो सिग्नल हामीलाई 94 प्रकाश वर्ष टाढा रहेको ताराबाट पठाइएको थियो। यति टाढासम्म हामीले अहिलेसम्म सिग्नल पठाउन सकेका छैनौं। यो तारा यति टाढा छ कि यसले कहिल्यै पनि मानिसद्वारा बनाइएको कुनै पनि सिग्नल प्राप्त गर्न सकेको छैन होला। यसबाट यो संकेत दिन सकिन्थ्यो कि पृथ्वीमा केही बुद्धिमान सभ्यता उपस्थित छ। तर यस ब्रह्माण्डमा कोही एलियन सभ्यताको रहेछ भने पनि यो सिग्नल एलियनद्वारा पठाइएको हो भनेर यकिन गर्न सकिँदैन।
SETI, search for extraterrestrial intelligence, सूर्यमण्डलको बाहिर बुद्धिमान जीवनको खोजमा लागेको एक समूहको नाम हो। यो प्रोजेक्ट ब्रह्माण्डको लाखौं प्रकाश वर्ष टाढा रहेका ग्रहबाट आइरहेको सिग्नलको खोजीमा लागिरहेको छ। यो प्रोजेक्टको उद्देश्य ब्रह्माण्डमा एलियन्सको सिग्नल खोज्नु हो। यो प्रोजेक्टको सुरुवात अमेरिकाले गरेका थिए, तर अहिले यो प्रोजेक्ट निजी स्रोतद्वारा सञ्चालित भइरहेको छ। सन् 1995 देखि अहिलेसम्म सेटी संस्थाले $50 लाख प्रति वर्षको बजेटमा 1000 भन्दा धेरै ताराहरूको स्टडी गरिसकेको छ, तर आजसम्म कुनै नतिजा प्राप्त भएको छैन। तर पनि सेटीका वैज्ञानिकहरूले हार मानेका छैनन् अनि 2025 सम्ममा एलियन्सको संकेत पक्रिने आशा गरेका छन्। Wow signal. 15 August 1977मा ओहियो स्टेट युनिभर्सिटीको बिग इयर रेडियो दूरबीनबाट डाक्टर जेरी इहम्यानले एक रहस्य खबर प्राप्त गरे। उनको यो उपलब्धि सुनेर मानिसको मनमा एलियन्स भएको आशाले तरङ्गित गरिदियो। डाक्टर जेरीलाई यो सन्देश 72 सेकेन्डसम्म प्राप्त भयो, तर त्यसपछि त्यो सिग्नल कहिल्यै प्राप्त भएन। यस रहस्यमय सन्देशमा अंग्रेजी अक्षर र अङ्कको एक श्रृङ्खला थिए, जुन इरेगुलर थिए अनि कुनै बुद्धिमानी सभ्यताद्वारा पठाइएको सन्देश जस्तो थियो। जब डाक्टर जेरीलाई यो सन्देश कुनै एलियन सभ्यतासँग मेल खाने जस्तो लाग्यो, तब उनी आश्चर्यमा परे अनि उनले कम्प्युटरको प्रिन्ट आउटमा वाउ लेखिदिए, जुन यो सन्देशको नाम बन्यो। यो सन्देश 200 प्रकाश वर्ष टाढा धनु तारा मण्डलको सँगै रहेको टाउ ताराबाट आएको थियो। त्यसपछि यो सन्देशको स्रोत खोज्न धेरै कोसिस गरियो, तर त्यो सन्देश फेरि कहिल्यै प्राप्त भएन। यति त यकिन थियो कि त्यो सन्देश पृथ्वीबाट उत्पन्न भएको थिएन। फास्ट रेडियो बर्स्ट, यसलाई FRB पनि भनिन्छ, जुन अन्तरिक्षको यस्तो रहस्यमय संकेत हो जसलाई रेडियो दूरबीनद्वारा केही मिलिसेकेन्डको लागि ग्रहण गरिन्छ। यसलाई खगोलीय सिटी पनि भनिन्छ। यस्तो मानिन्छ कि हरेक दिन लगभग 200 FRB बन्दछ, तर 2007मा पाइएका FRB पछि अहिलेसम्म केवल 17 FRB मात्र देखिएका छन्। यी शक्तिशाली रेडियो संकेतहरूका स्रोत आज पनि अन्जान नै छ। यो सिग्नल यति ऊर्जा उत्पन्न गर्दछ जति सूर्यले एक महिनामा गर्दछ। यस्तो मानिएको छ कि यो सिग्नल पृथ्वीबाट 3 अरब प्रकाश वर्ष टाढा एक आकाशगंगाबाट आइरहेको छ। तपाईलाई बताउँछु कि 100 बिलियन डलरको यो प्रोजेक्ट ब्रह्माण्डमा एलियनको खोजका लागि महान वैज्ञानिक स्टेफेन हकिङ र रुसका अरबपति इन्टरनेट इन्भेस्टर युरी मिल्नरले सुरु गरेका थिए। अहिलेसम्म मात्र 17 सिग्नलको डिटेक्ट गरिएको छ। वैज्ञानिकहरूका अनुसार ब्रेक थ्रु लिसन प्रोजेक्टद्वारा कैद यी सिग्नल सेटेलाइटद्वारा निकालिएको ऊर्जा वा कुनै एलियन सभ्यताको ट्रान्समिटिङ मेसेज हुन सक्छ। रोस 128 एस्ट्रोनट्सलाई केही समय पहिले पृथ्वीबाट 11 प्रकाश वर्ष टाढा रहेको एक रातो तारा रोस 128बाट रहस्यमय सिग्नल प्राप्त भएको थियो। यो ताराको चमक सूर्यभन्दा 2800 गुणा कम छ। यो ताराको आसपास अहिलेसम्म कुनै ग्रह भएको संकेत पाइएको छैन। अन्तरिक्षबाट आएको यो सिग्नल यस्तो थियो जसलाई वैज्ञानिकहरूले पहिले कहिले पनि देखेका थिएनन्। यसको फ्रिक्वेन्सी लगभग उस्तै थियो जस्तो कि कुनै सेटेलाइटबाट रेडियो उत्सर्जन गर्ने तरङ्ग बराबर हुन्छ अनि त्यस्तो लाग्थ्यो कि यो निकै टाढाबाट आएको हो। एस्ट्रोनट मेन्डेसले यो सिग्नल त्यति बेला देखे जब उनले टेलिस्कोपबाट 11 प्रकाश वर्ष टाढा रहेको रातो तारामा ध्यान दिएर हेरे। वैज्ञानिक मेन्डेसको भनाइअनुसार अन्तरिक्षमा धेरै प्रकारको घटना भइरहन्छ जसलाई हामी अहिलेसम्म बुझ्न सकेका छैनौं। सन् 2006मा नासाले एक बेलुनलाई 1,20,000 फिटको उचाइमा पुर्याएका थिए, जसको लक्ष्य ताराहरूमा तापको नाप गर्नु थियो। यसमा केही उपकरणहरू राखिएको थियो। 2009मा वैज्ञानिकहरूले भनेका थिए कि यो बेलुनमा भएको उपकरणले आफ्नो क्षमताभन्दा 6 गुणा धेरै शक्तिशाली रेडियो सिग्नल पाएका थिए। यो आकाशगंगाको बाहिर सीमामा रहेको तारा र ग्यासको आवाजको स्रोत हुन सक्दैन। त्यसैले यो सिग्नल वैज्ञानिकहरूलाई आज पनि रहस्यमय बनेको छ। दर्शकहरू, तपाईहरूलाई के लाग्छ? जुन सिग्नल वैज्ञानिकहरूलाई प्राप्त भयो, के त्यो एलियनले पठाएका थिए या अरू केही? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला।